नमस्ते दर्शक महानुभावहरू, आज हामी फेरि एउटा अर्को भिडियो लिएर तपाईहरु समक्ष आएका छौँ। हुन त हामीले यसभन्दा अगाडि पनि हाम्रा गतिविधिहरू, हामीले गरेका क्रियाकलापहरू, हाम्रो आफ्नो धारणा सहित यहाँहरूलाई राखेको थियौँ र राखिरहने पनि छौँ। हामीले गरेका क्रियाकलापहरूबाट यहाँहरूलाई केही कुरा जानकारी होस् र यहाँहरूलाई ती कुरा उचित लाग्यो भने अनुसरण गर्न पनि सकियोस् र उचित लागेन भनेदेखि त्यसमा आवश्यक सल्लाह सुझावहरू पनि दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेका थियौँ र छौँ। यो फुल चाहिँ ड्रागनफलको फुल हो। हामीले झापाको धुलाबारीमा अहिले करिब 3 बिघामा ड्रागनफल रोपेका छौँ। ड्रागनफल रोप्ने सोच बनाइरहँदाखेरि हामीले ड्रागन फलको बारेमा केही अध्ययन गऱ्यौँ। विगत 3-3.5 वर्ष अगाडिदेखि यसको अध्ययन गर्न थालेर लगभग 2-2.5 वर्षको अनुभव पछाडि हामीले यसको उत्कृष्ट जाति खोजेर यो भारतको हैदराबादबाट डेकन एक्जोटिक्सबाट यो हाइब्रिड जातिको सी भेराइटी बिरुवा ल्याएर रोपेका थियौँ। त्यहाँ हामीले स्रोतमा सोद्धाखेरि नेपालमा चाहिँ तपाईँ नै हो पहिला लाने भनेर भन्नुभएको थियो र हामीले धेरै खोजी गर्दाखेरि हामीभन्दा अगाडि बिरुवा ल्याएको चाहिँ हामीले पाएनौँ। र हाम्रोमा के छ भन्दाखेरि अलिकति मार्केटको सीमितता विविध कारणले गर्दाखेरि विभिन्न पेसाहरूका लहरहरू आउँछन्, त्यो सँगै कृषकहरू व्यवसाय गर्नेहरू चाहिँ त्यतापट्टि हामी लागेर व्यवहार गर्ने गरेका छौँ। तर अलिकति यसको मार्केटको अध्ययन र हामीले के गर्दैछौँ त्यसको फ्युचर अनि कसरी गर्ने, के गर्ने, कसरी चाहिँ त्यसको चाहिँ बिउहरू अर्थात् बोटहरू चाहिँ जातिहरू छनौट गर्ने भन्ने चाहिँ अध्ययन जरुरी रहेछ। यसै सिलसिलामा हामीले यसमा गरेको अध्ययनले चाहिँ हामीले के पायौँ भन्दा विभिन्न खालका ड्रागन फलका जातिहरू हुन्छन् भन्ने पायौँ। हुन त विगतमा अहिले पनि रातो वा सेतो मात्रै भन्ने खालको पनि हेराइ छ, तर त्यस्तो मात्रै पनि होइन, यसका पनि विभिन्न जाति हुन्छन्, ती छनौट गर्नुपर्ने हुन्छ। यो अहिले मैले देखाइरहेको चाहिँ यी नयाँ फुलका चाहिँ टुसाहरू, कोपिलाहरू निस्किन लागेको ठाउँहरू हो। र यसरी जाति छान्ने क्रममा हामीलाई चाहिँ नजिकै पाउने, अब 156 57 यसको जात हुने रहेछ, नजिकै पनि पाउने र राम्रो जाति चाहिँ यो सी भेराइटीको हाइब्रिड जाति लाग्यो र यो ल्याएर रोप्यो। करिब यो 14.5 महिना अगाडि चाहिँ ल्याएर रोपिएको थियो। हामीलाई शङ्कै शङ्काको बिचमा चाहिँ अब यो यसरी खेती गरिरहँदाखेरि एक खालका मान्छेहरूको चाहिँ नि व्यापार बिरुवाको गर्ने पनि हुन्छ, अर्को खालको फलको गर्ने पनि हुन्छ। कतिपय सप्लायरहरूलाई चाहिँ त्यो बारेमा जानकारी हुन्छ, कतिपयलाई चाहिँ अरूले भनिदिएको भरमा, उहाँहरूको स्रोतले भनेको भरमा पनि गर्नुभएको हुन्छ। र हामीले चाहिँ विभिन्न सबै खालको चाहिँ अध्ययन गरेर यो भेराइटी छनौट गऱ्यौँ र हामीले चाहिँ यसमा अब एक खालको सफलता प्राप्त भयो। किनभने 14 महिनामा हुँदाखेरि यसरी चाहिँ फुलहरू फक्रिन पाउनु चाहिँ एउटा यो चाहिँ राम्रो कुरा हो। हुन त गत साल नै हामीले 5 महिना 6 महिनादेखि नै फुलहरू देख्यौँ, केही फुलहरू अडिएनन् र गत सालको असोजमा चाहिँ नि यी बिरुवा रोपेको 8 महिना पुगिरहँदाखेरिसम्ममा हामीले 44 दाना जति फल चाख्यौँ पनि। र यसबाट हामीले बिरुवाको ग्रोथको बारेमा र फलको साइज र स्वादको बारेमा विश्वस्त भइयो, यकिन भइयो र आफूले छानेको छनौट गरेको जातिप्रति चाहिँ हामी ढुक्क भयौँ। जे गरियो ठिक गरियो, जे छान्यो ठिक छान्यो भन्ने निष्कर्ष रह्यो। र यी यसरी कोपिलाहरू हेर्न सकिन्छ। यी भरेर आएका कोपिलाहरू चाहिँ यी 14.5 महिना पुग्दाखेरिको यो चौथो लटको हो भन्दा पनि हुन्छ। चैतको 15 देखि सुरु भयो, 22मा भयो, वैशाख 1 गतेको छेउछाउमा भयो। त्यसै गरेर विभिन्न लट लटमा हामीले फुलहरूको चाहिँ अनुभव गऱ्यौँ र पहिलो लटका फुलहरू चाहिँ यसरी चाहिँ फक्रिने अवस्था पुगेको छ भने दोस्रो लटका पनि त्यो अघि देखाएको जस्तो लिचीको अथवा यो सुपारीको नउधारेको दाना जत्रो भएका छन्। र यहाँहरूलाई हाम्रो अनुरोध गराइ चाहिँ एउटा के भनेदेखि यदि तपाईँ कुनै पनि व्यवसाय गर्नुहुन्छ भने त्यसको चाहिँ डेप्थमा गएर अध्ययन गर्न जरुरी छ। हामीले अध्ययन गऱ्यौँ, त्यही भएर हामी यसमा अहिले प्रारम्भिक फेजमा चाहिँ हामी सफल भएको छौँ। हाम्रो योजना अनुसारको चाहिँ हाम्रो टार्गेट मिट गर्ने अवस्था देखिएको छ। हामीले चाहिँ यो रोपिरहँदाखेरि, यसको योजना बनाइरहँदाखेरि चाहिँ पहिलो वर्ष हामीले चाहिँ नि 1 केजीदेखि 2 केजी प्रति पिलर भन्ने अपेक्षा थियो र काम गर्ने क्रममा त्यसको डेभलपमेन्ट भइरहँदाखेरि हामीले के विषय निष्कर्षमा पुग्यो भने प्रति पिलर हामी 25 दाना जति फल चाहिँ नि यसपालि हार्भेस्ट गर्न सक्छौँ भन्ने आश गरेको थियौँ र यो फुलाइबाट चाहिँ त्यो कुरा अब हाम्रो लक्ष्य प्राप्त हुने देखिएको छ।
त्यसो भएको खण्डमा चाहिँ हामीले एउटा पिलरबाट 25 जना हार्भेस्ट गऱ्यौँ भने लगभग 7 देखि 8 केजी हामीले फल चाहिँ एउटा पिलरबाट हार्भेस्ट गर्न सक्छौँ। त्यो भनेको हाम्रो यो पहिलो चरणको चाहिँ लगभग हाम्रो लगानी चाहिँ उठ्ने अवस्था रहन्छ, किनभने प्रति पिलर बराबर हाम्रो लगानी भनेको 3000को हाराहारीमा छ। र कति यसमा खर्च पर्छ भन्ने कुरा चाहिँ, कति लाग्छ भन्ने कुरा चाहिँ हामीले छनौट गरेको बिरुवाको क्वालिटी, जात र अनि स्थानीय स्तरमा मजदुर खर्च, त्यस पछाडि गएर अब लेबर खर्चहरूमा अनि सामग्रीको खर्चमा भर पर्छ। हुन त हामीले यसभन्दा अगाडि नै पनि कति खर्च लाग्छ ड्रागनफलमा भन्ने विषयमा एउटा भिडियो चाहिँ युट्युबमा हालिसकेको हो, तर पनि समयसँगै त्यो मूल्यमा चाहिँ केही अहिले परिवर्तन भइसकेको अवस्था छ, त्यसमा केही तलमाथि भइसकेको छ र एउटा तपाईँलाई अनुमान चाहिँ त्यो भिडियो हेर्नुभयो भने हुनसक्छ। र यस प्रकारले हामीले आज 14 महिना क्रस गरेर 15 महिना चलिरहँदाखेरि यो पहिलो लटमा फुलेको फुलहरू यो दुईवटा एउटै बोटमा छ भने अर्को चाहिँ फक्रिसकेको यसरी छ र यो अवस्था चाहिँ आउँछ। त्यसै गरेर यही बोटमा अर्को चरणमा पनि हामीले टुसा नयाँ चाहिँ के भन्छ फुलका चाहिँ कोपिलाहरू यी यसरी चाहिँ आएको पनि अनुभव गरेका छौँ। यसले चाहिँ हामीलाई थप उत्साह दिएको छ। हाम्रो चाहिँ लगानी, हाम्रो मिहिनेत चाहिँ खेर गएन, परिणाममा आयो भन्ने छ। अब हामीलाई फेरि बजार भोलि कहाँ कता होला भन्ने चिन्ता त छ, तर त्यसको अध्ययन पनि हामीले जारी राखेको छौँ र तत्कालको लागि चाहिँ अतालिहाल्नुपर्ने अवस्था पनि छैन। राम्रै मार्केटमा चाहिँ जान्छ। हामीले यसको दाम अलिकति खस्केर तल गयो भने पनि ड्रागन फलबाट चाहिँ खासै अतालिनुपर्ने अवस्था छैन। निरन्तर लागिरह्यो भने पक्कै सफलता मिल्छ। अनि हामीले चाहिँ फेरि यो कस्तो भने यसमा यो फार्ममा चाहिँ अहिलेसम्म रासायनिक मल विषादीहरूको प्रयोग गरेको छैनौँ। पूर्ण रूपमा अर्ग्यानिक रूपले चाहिँ जैविक प्रविधि प्राङ्गारिक तरिकाले विभिन्न प्रयोगहरू पनि गर्दै गर्दै गर्ने गरेका छौँ। हामीलाई चाहिँ विभिन्न विशेषज्ञ, विज्ञ, हाम्रा भिजिटर्स महानुभावहरूले दिनुभएको सल्लाह सुझाव र हौसलाले चाहिँ अझै बढी उत्साहित भएर हामी अघि बढिरहेको अवस्था छ। र यहाँहरू पनि यदि कृषि कर्म गरिराख्नु भएको छ भने ड्रागन फलको खेती गर्नुभयो भनेदेखि तपाईँहरूलाई अरूको तुलनामा अलिक बढी कम मिहिनेत र यसमा फाइदा देखिन्छ। फेरि अहिले के छ भन्दाखेरि यसको चाहिँ यसलाई चाहिँ जस्तो माटोमा पनि हुने, पानी नै नचाहिने, मलै नचाहिने, रोगै नलाग्ने भन्ने खालका अलि बढी गफ, अलि बढी हल्लाहरू पनि सुनिन्छन्। त्यतातिर सुन्नु होला, आफूले अध्ययन गरेर धारणा आफ्नो बनाउनु होला, त्यस्तो पनि होइन। यसमा रोग पनि लाग्छ, पानी पनि चाहिन्छ, माटो पनि यसमा माटो अनुसारको ग्रोथ उत्पादन हुन्छ, मिहिनेत पनि पर्छ र राम्रो जाति छनौट गर्नुभयो र त्यसमा तपाईँको राम्रो मिहिनेत भयो भने त्यसको प्रतिफल चाहिँ अवश्य राम्रो हुन्छ र खेती गर्नेहरूको लागि एउटा राम्रो सम्भावना भएको, भोलि चाहिँ एउटा समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन विगतमा केही चर्चा पनि आएको थियो, त्यस्तो चाहने हो भनेदेखि, त्यस्तो सोच्ने हो भने, त्यस्तो बनाउने हो भनेदेखि यो एउटा राम्रो विषय हुनसक्छ। यसरी चाहिँ सफलता प्राप्त हुनसक्छ भनौँ न। आफ्नो उत्पादनले चाहिँ नि, आफ्नो मिहिनेतले चाहिँ उत्पादनमा परिणत हुँदाखेरि चाहिँ यस्तो प्रकारको खुसी दिन सक्छ भन्दै हाम्रो यो आज चाहिँ 2079 साल वैशाखको 8 गते राति यसरी हाम्रा फुलेका फुलहरूको बारेमा हामीले यहाँहरूलाई अपडेट देखाइरहेका छौँ र भविष्यमा पनि निरन्तर हाम्रा चाहिँ क्रियाकलापहरू अपडेट हामी दिइरहनेछौँ। हामीसँग जोडिरहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पनि लाइक गरिदिनु भएमा अझै हाम्रो हौसला बढ्नेछ। भिडियो हेर्नुभएकोमा धन्यवाद।